सरकार ढल्ने हल्लासँगै प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भारत र पूर्व राजा ज्ञानेन्द्र शाहप्रति आगो भएर प्रस्तुत भएको चर्चा बजारमा छ। तर एमाले भने आज विज्ञप्ति निकालेर सबै कुराको खण्डन गरेको छ। चैत 4 गते च्यासलमा बसेको सचिवालय बैठकमा ओलीले ठूलो बम फोडेको हल्ला थियो। विभिन्न अनलाइनहरूमा आएका समाचार अनुसार ओलीले बैठकमा भनेका थिए, मलाई हटाउन भारतीय जासुसहरू दमकदेखि काठमाडौँसम्म लाइन लागेका छन्। ओलीले यी सबै कुरा संसदमा गएर पोल खोल्ने प्लान पनि बनाएको दाबी अनलाइन मिडियाहरूमा आएका समाचारमा गरिएको छ। तर आज एमाले विज्ञप्ति निकालेर यो सबै गलत रिपोर्टिङ हो, ओलीले त्यस्तो भनेकै छैनन् भनेको छ। हुन त ओली र भारतको लभ स्टोरी कहिल्यै जमेन। 9 महिना बित्दा पनि भारतबाट आऊ भनेर निम्ता आएको छैन। परराष्ट्र मन्त्री आर्जु राणा सम्म सुधार्न दिल्ली डुलेकी डुलै छन्। तर ओलीले बैठकमा फागुन 25 को राजावादी आन्दोलनमा भारतको हात छ भनेर आगो ओकलेको चर्चा थियो। योगी आदित्यनाथको फोटो बोकेर हिँड्नेहरूलाई लिएर उनले चैत 7 गते संसदमा व्यङ्ग्य पनि गरे। हामीलाई विदेशीको फोटो बोक्नुपर्ने दिन आएको छैन भनेर उनले सदनमै व्यङ्ग्य हाने। तर एमालेको ताजा विज्ञप्तिमा भनिएको छ, यो सबै अनलाइनको मनगणन्ते कुरा हो, हाम्रो लाइन स्पष्ट छ। ओलीले पूर्व राजाको उफ्राई रोक्न गिरफ्तारीसम्म गर्नुपर्छ भने प्रचण्ड पनि गणतन्त्र विरुद्ध उफ्रिनेलाई ठेगान लगाउँ भन्ने लाइनमा छन्। तर एमालेको खण्डनले भन्छ, यो कुरा ओलीले बोलेकै छैनन्, गलत प्रचार हो। तपाईलाई के लाग्छ, यो कुरा बैठकमा उठेको थियो होला र कि हल्ला मात्रै हुन्? आफ्ना कुरा कमेन्टमा लेख्नुहोला। चैत 15मा चार दलीय मोर्चाले सडक तताउने प्लान बनाइरहँदा ओलीको यो आक्रामक मुडले सरकार परिवर्तनको हल्लालाई झन बल दिएको छ। तर जनता त सधैँ यस्तै ड्रामाको दर्शक र पपकर्न लिएर बस्ने अनि हेरिरहने त होलान् नि। ओलीको यो जोस र एमालेको यो खण्डनलाई कसरी बुझ्नुहुन्छ? साँच्चै भारत र राजासँग भेट्छन् कि यो हल्लामै सकिन्छ? यो कुरा पनि कमेन्ट गर्नुहोस् है।
पूर्व राजा ज्ञानेन्द्र शाहले राजनीतिक सक्रियता बढाएसँगै गणतन्त्रवादी दलहरू झस्किएका छन्। त्यसमा पनि कुनै दल अलिक बढी तर्सिएको छ भने त्यो दल हो नेकपा एमाले, जुन दलले अहिले सरकार सञ्चालन गरिरहेको छ। प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रचण्डकै शैलीमा पूर्व राजा ज्ञानेन्द्रलाई कविता मार्फत भाइमारा र मूर्ति चोरसम्म भन्न भ्याएका छन्। राजावादी सलबलाएपछि ओलीमा यति बेचैनी बढेको छ कि हरेक जसो कार्यक्रममा उनले राजतन्त्रको विरोध गर्ने गरेका छन्। ओलीको बेचैनीसँगै नेकपा एमाले अब गणतन्त्रको पक्षमा जनचेतना जगाउन भन्दै देशव्यापी प्रदर्शन गर्ने तयारीमा लागेको छ। मुलुकमा राजावादीहरूले भ्रम सिर्जना गरेको भन्दै उक्त भ्रम चिर्न र गणतन्त्रको पक्षमा सचेतना जगाउन एमाले अभियान चलाउने भएको हो। जस अन्तर्गत आज चैत 11 गते सोमबार एकै दिन एकै समय देशैभरका 6743 वडामा सचेतना कार्यक्रम गर्न लागेको एमाले सचिव योगेश भट्टराईले जानकारी दिए। उनका अनुसार सचिवालय बैठकको निर्णय अनुसार वडाहरूमा सभा, गोष्ठी र प्रदर्शन लगायत चेतनामूलक कार्यक्रमहरू हुनेछन्। यसैगरी एमाले चैत 18 गते धनगढी, सुर्खेत, बुटवल, पोखरा, वीरगञ्ज र दमकमा मोटरसाइकल र्याली आयोजना गर्ने एमाले घोषणा गरिसकेको छ। चैत 18 गते नै 77 वटै जिल्लामा जिल्ला स्तरीय जागरण सभा पनि आयोजना गर्दैछ। चैत 24 गतेदेखि 30 गतेसम्म बागमती बाहेकका सबै प्रदेशमा विशेष प्रदर्शन र जनसभा गर्ने घोषणा गरेको एमाले बागमती प्रदेशको हकमा पछि कार्यक्रम गर्ने जनाएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमा पनि राजावादीको सक्रियता टाउको दुखाइको विषय बनेको छ। उनले पनि तराई मधेस अभियान बीचमै छोडेर काठमाडौँ आउन बाध्य भएका थिए। उनको सक्रियतामा माओवादी समेत सम्मिलित चार दलको समाजवादी मोर्चा मार्फत चैत 15 गते आन्दोलनको तयारी समेत गरेका छन्। उनको सोही आन्दोलनमा राजावादी समेत आम्ने सामने हुनेछन्।
अब अर्को प्रसङ्ग। नेपालको राजनीति फेरि एकपटक तातेको छ। विपक्षी चार दलीय समाजवादी मोर्चाले आगामी चैत 15 गते काठमाडौँमा विशाल विरोध प्रदर्शनको आयोजना गर्ने घोषणा गरिसकेका छन्। यो प्रदर्शनमा कम्तीमा पनि 1 लाख कार्यकर्ता र समर्थक सहभागी हुने मोर्चाको दावी छ। प्रदर्शनको मुख्य निशानामा छन् पूर्व राजा ज्ञानेन्द्र शाह, जसले जनताले लडेर ल्याएको संघीय लोकतान्त्रिक गणतन्त्र उल्ट्याउने षड्यन्त्र गरिरहेको आरोप समाजवादी मोर्चाले लगाएको छ। मोर्चाको यो विरोध प्रदर्शनलाई ऐतिहासिक बनाउने तयारी छ।
विशेष गरी बागमती प्रदेश र आसपासका जिल्लाहरूबाट ठूलो संख्यामा कार्यकर्ता र समर्थक काठमाडौँ ओर्लिने मोर्चाको भनाइ छ। मोर्चाका सदस्य तथा नेपाल समाजवादी पार्टी नेसपाका अध्यक्ष महेन्द्र राय यादवले यो प्रदर्शनको रणनीति पनि खुलाएका छन्। उनका अनुसार चारवटै दलले आफ्नो तर्फबाट जुलुस निकाल्नेछन् र अन्त्यमा एक ठाउँमा आएर संयुक्त शक्ति प्रदर्शन गर्नेछन्। हामीले विरोध सभामा कम्तीमा 1 लाख मानिस काठमाडौँ उतार्ने अनुमान गरेका छौँ। यो प्रतिगमन विरुद्धको लडाईँ हो। हरेक दलले आफ्नै हिसाबले जुलुसको नेतृत्व गर्नेछन्। बागमती र आसपास क्षेत्रबाट मुख्य सहभागिता रहनेछ, उनले भने। उनले कुन दलले कुन क्षेत्रको नेतृत्व गर्ने भन्ने विषयमा मंगलबार बस्ने बैठकले टुङ्गो लगाउने बताए। स्रोतका अनुसार चार दलीय मोर्चामा रहेका दलहरूबीच कार्यकर्ता संख्याको मोटामोटी भागबण्डा पनि मिलेको छ। नेकपा माओवादी केन्द्रले सबैभन्दा ठूलो हिस्सा ओगट्दै 50,000 कार्यकर्ता उतार्ने जिम्मा लिएको छ। नेकपा एकीकृत समाजवादी पार्टीले 25,000, नेपाल कम्युनिस्ट पार्टीले 15,000 र नेपाल समाजवादी पार्टीले 10,000 मानिस सडकमा ल्याउने तयारी गरेको बुझिएको छ। यो संख्याले प्रदर्शनको भव्यता र मोर्चाको एकताको सन्देश दिने नेताहरूको विश्वास छ। यो प्रदर्शनको पृष्ठभूमिमा पूर्व राजा ज्ञानेन्द्र शाहको पछिल्लो कदम र अभिव्यक्तिहरू रहेका छन्। फागुन 7 गते प्रजातन्त्र दिवसका अवसरमा पूर्व राजाले देश बचाउन आफूलाई साथ दिन जनतालाई आह्वान गरेका थिए। त्यो अभिव्यक्तिले राजनैतिक वृत्तमा ठूलो हलचल मचियो। फागुन 25 गते पोखराबाट काठमाडौँ फर्किँदा राजावादी समर्थकहरूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उनको भव्य स्वागत गरेका थिए। विमानस्थलबाट निजी निवास निर्मल निवाससम्मको उनको यात्रालाई समर्थकहरूले र्यालीको रूप दिएका थिए। यो घटनालाई चारदलीय मोर्चाले गणतन्त्र विरुद्धको प्रतिगमनकारी कदमको संज्ञा दिएको छ। पूर्व राजाको कदम र राजावादीहरूको सक्रियताले गणतन्त्रको रक्षाका लागि सडकमा उत्रिनु परेको उनीहरूको भनाइ छ। चैत 15 गतेको यो प्रदर्शनले काठमाडौँको सुरक्षा व्यवस्था र सडक व्यवस्थामा ठूलो प्रभाव पार्ने देखिएको छ। एकातिर चारदलीय मोर्चाको सभा र अर्कोतिर राजावादी समर्थकहरूको सम्भावित प्रतिक्रियाले तनाव बढ्न सक्ने आकलन सुरक्षा निकायहरूले गरिरहेका छन्। यस्तो अवस्थामा सरकारको कस्तो रणनीति हुन्छ, यो प्रदर्शनले राजनीतिमा कस्तो मोड ल्याउँछ, त्यो भने हेर्न बाँकी छ। चारदलीय समाजवादी मोर्चाले चैत 15लाई गणतन्त्रको रक्षाका लागि निर्णायक दिन बनाउने दावी गरेको छ। पूर्व राजाको कदम विरुद्ध सडक तताउने यो तयारीले नेपालको राजनीति फेरि एकपटक नयाँ बहस र तरङ्गको साक्षी बन्ने निश्चित छ। राप्रपाभित्र ठूलो भुइँचालो, पार्टी विभाजन हुँदै। पख्नुस पख्नुस, विभाजनको अवस्थामा अहिले नै राप्रपा पुगिसकेको छैन। मैले हल्का सटाएर हानिदिएको। तर कुरा के भने नि, अहिले राप्रपा पार्टीभित्र नेताहरू दुईतिर भएको चाहिँ सत्य हो। यसको कारण पूर्व राजा ज्ञानेन्द्र शाहसँग आएर जोडिन्छ। राप्रपाभित्र के भइरहेको छ, राप्रपाको भित्री लफडा कस्तो छ, यहाँ अब चर्चा गरौँ। कुरा सुरु हुन्छ राप्रपाका दुई ठूला हस्ती उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर राणाबाट। यी दुईले पार्टीको डिसिजनलाई ठाडै लत्याए। अब राप्रपा देख्छौ अनि थाहा हुन्छ भन्ने मोडमा पुगेको छ। राप्रपाको संस्थापन पक्षका नेताहरू भन्छन् 12 गतेको मिटिङमा हेरौँ मिश्र र राणाले के गर्छन्, त्यसपछि बल्ल पिक्चर क्लियर हुन्छ। राजतन्त्र फर्काउने रुटबाट सुरु भएको यो नाटक अहिले पार्टी विभाजनको बस स्टपसम्म आइपुगेको छ। चैत 4 मा नवराज सुवेदीको कमान्डमा राजसंस्था पुनर्स्थापना संयुक्त जनआन्दोलन समिति बन्यो। मिश्र त्यसको सेक्रेटरी र राणा परिचालनको हेड। तर राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनलाई यो मन परेन। उनले चैत 5 गते आफ्नै कमान्डमा आन्दोलनको प्लान बनाइहाले। लिङ्देनको डिसिजनपछि मिश्र र राणाले सरी त भने, तर काम चाहिँ सुवेदीकै टिममा गरे। सुवेदी भन्छन्, हामी आन्दोलनको प्लान बनाइरहेका छौँ, नक्सालमा अफिस खोलिसक्यौँ, मिश्र र राणा मेरो साथमै छन्। यो कुरा सुनेर लिङ्देनको टिम आगो। उनीहरू भन्छन्, यो त पार्टीकै ठाडो बेइज्जत पो हो। लिङ्देनको टिमले मिश्र र राणालाई दुई मुखे भन्यो, तर राणा टसमस छैनन्। उनी भन्छन्, पार्टीले नै हामीलाई खटाएको हो, यो जोइन्ट अपरेसन हो। सुवेदी पनि राप्रपाकै मान्छे हुन्, सबैलाई जोड्न उनको ब्यानर चाहिन्छ। महामन्त्री राणाको आँखा मङ्सिर 2082मा हुने महाधिवेशनमा छ, जहाँ उनी अध्यक्षको कुर्सी हत्याउने दाउमा छन्। उनले अहिलेका अध्यक्ष राजेन्द्र लिङ्देनलाई च्यालेन्ज गर्न 6 पेजको प्लान बाहिर ल्याएका थिए, जसमा लिङ्देनले पार्टी चलाउनै नसकेको सम्मका कुरा छन्। राणा भन्छन्, यो सुधारको सुझाव हो, तर लिङ्देनको टिम भन्छ यो त विद्रोह हो। राणा गणतन्त्रको पनि काउन्टरमा उत्रिए। फागुन 25मा फेसबुकमा लेखे, चैत 1बाट राजावादी आन्दोलन सुरु। संसदमा पनि चिच्याए, गणतन्त्र फेल भयो, हिन्दू राज्य फर्काऊ। यता रविन्द्र मिश्रको सपोर्ट पाएपछि राणाको जोस झनै बढेको छ। अब राप्रपाभित्रको यो लडाईँले राजतन्त्र फर्काउँछ कि राप्रपालाई टुक्र्याउँछ? 12 गतेको मिटिङले के निर्णय गर्ला यो भने हेर्न बाँकी छ। बाँकी राप्रपाभित्रको यो लडाकुलाई तपाईले कसरी हेरिराख्नु भएको छ, आफ्ना कुरा कमेन्टमा लेख्नुहोस्। नेपालमा एमसीसी नरोकिने हो, तपाईले सही सुन्नुभयो। नेपालमा अब एमसीसी सुरु हुने भएको छ। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी परियोजनाको कथा निकै नाटकीय बनेको छ। करिब 55 करोड अमेरिकी डलर अनुदान परियोजना जुन सडक र जलविद्युत पूर्वाधारका लागि थियो, एकातिर आशाको केन्द्र बनेको छ भने अर्कातिर अनिश्चितताको पर्याय। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको दोस्रो कार्यकाल सुरु भएसँगै गत फागुन 2 गते यो परियोजनाको भुक्तानी रोकियो। एमसीसीले नेपाल सरकारलाई पत्राचार गरेरै एमसीसी रोकिएको जानकारी दिएको थियो। त्यसपछि के यो अब सहयोग परियोजना इतिहास बन्छ भन्ने प्रश्न थियो, तर होइन। शनिबार परराष्ट्र मन्त्रालयले एउटा सूचना जारी गर्दै फेरि एमसीसी सुरु हुने बताएको छ। परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउबाको कूटनीतिक पहलका कारण एमसीसी पुनः सुचारू भएको बताइन्छ। नयाँ दिल्लीमा आयोजित रायसिना डायलगका क्रममा उनले अमेरिकाका दक्षिण र मध्य एसियाका लागि राष्ट्रिय सुरक्षा वरिष्ठ निर्देशक रिकी गिलसँग भेट गरी एमसीसीलाई निरन्तरता दिन आग्रह गरेकी थिइन्। चैत 5 मा भेट भएको थियो र मन्त्री राणाले स्पष्ट शब्दमा हाम्रा सडक र जलविद्युतका सपना अधुरा छन्, यो परियोजनालाई पुनर्जन्म दिनुपर्छ भनेकी थिइन्। गिलले सकारात्मक जवाब दिँदै वैदेशिक सहायता समीक्षाको सन्दर्भमा पनि नेपालको यो आग्रहलाई प्राथमिकता दिने आश्वासन दिएकी थिइन्। फलस्वरूप अमेरिकाले तत्कालै कदम चालेर परियोजनालाई अघि बढाउने संकेत दिएको हो। एमसीए नेपालले पनि सूचना प्रकाशन गरी परियोजना नरोकिने पक्का गरेको छ। अमेरिकाले दियो, नेपालमा विवाद भयो, तर नेपालले एक्सेप्ट गर्यो, फेरि रोक्यो, फेरि आयो। यो श्रृङ्खलाले धेरै कुरा उजागर गर्छ। एमसीसी फेरि आएपछि प्रश्न उही छ, यो अब कसरी अगाडि बढ्छ? यो परियोजनाप्रति जनस्तरमा आशा र आशंका दुवै छन्। कतिपयले यसलाई आर्थिक समृद्धिको आधार मान्छन् त कतिपयले अमेरिकी प्रभावको डर देख्छन्। परियोजनाले गति लिन्छ कि फेरि कुनै अप्रत्याशित मोड आउँछ, यो अमेरिकी नीति र नेपालको कार्यान्वयनको क्षमतामा निर्भर हुन्छ। तर एउटा कुरा निश्चित छ, यो सहयोगको निरन्तरताले नेपाललाई ठूलो राहत मिलेको छ। यो अवसरलाई सदुपयोग गर्न सकियो भने सडक र बिजुलीको सपना साकार हुन्छ, नत्र फेरि रोकियो र आयोको चक्रमा अल्झिन बेर छैन। बालेनको डोजर काण्ड फेरि सुरु भएको छ। केही समय रोकिएको डोजर काण्ड फेरि सुरु भएको हो। अहिले एकातिर राजावादी दलहरू राजा फर्काउन आन्दोलन चर्काइरहेका छन् भने गणतन्त्रवादी दलहरू गणतन्त्र जोगाउन कम्मर कसेर लागेका छन्। यता हरेक विषयमा फ्याट्ट प्रतिक्रिया जनाइहाल्ने काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह भने चुपचाप देखिन्छन्, तर उनको टिम सोमबार एक्सनमा उत्रिएको छ। काठमाडौँ महानगरपालिकाले कालोपुल क्षेत्रमा अतिक्रमण गरेर बनाइएका संरचना भत्काएको हो। महानगरले गुठी संस्थानको जग्गा अतिक्रमण गरेर बनाएका संरचनामाथि डोजर चलाएको हो। लामो समयदेखि गुठी संस्थानको जग्गामा टहरा हालेर बसेकाहरूलाई खाली गर्न सूचना दिँदा पनि अटेर गरेकाले डोजर चलाएर भत्काउनु परेको महानगरले जनाएको छ। यता सो स्थानमा बसेका नागरिकहरूले भने कुनै सूचना नदिई एक्कासी भत्काइएको गुनासो गरेका छन्। महानगरले टहराभित्र रहेका सामान निकाल्न नदिई डोजर चलाएपछि उनीहरू आक्रोशित भएका थिए। त्यसपछि महानगरले बाँकी रहेका टहराबाट 3 दिनभित्र सामान निकाल्न समय दिएको छ। आज के भयो त कालोपुल क्षेत्रमा, यो दृश्य हामी तपाईलाई देखाउँदैछौँ।
भित्र हेर्नु, त्यहाँ सबै भाङभुङ भित्र हेर्नु, त्यहाँ सबै सामान फुटाल्दैछ। यी सबै भित्र उयो छ, यहाँ भित्र सबै यस्तो गरेर
क्या यो नआइदिन के खोज्नु आएको? हेर कस्तो अब यहाँ सुत्ने ठाउँ कहाँ हो, बस्ने ठाउँ कहाँ हो?
दुई
तपाईँहरूलाई सूचना पूर्वदेखि थियो के छ?
त्यहाँ थिएन सर, त्यहाँ भए हामीले उहिले सारिसक्थ्यो, सुत्नै देखाएन।
सूचना देखाएन, सूचना केही देखाएन। सूचना दियो भए त हामी सामान राम्ररी ओसारिहाल्थ्यो नि।
कोठा खोजेर भने नि हामी बस्थ्यौँ नि, हाम्रो न घर छ,
अन्त बस्थ्यो, डेरा भाडा बस्थ्यो। त्यस्तो गरेर कति बोलेको दुईजना मात्रै, छ्यामा छोरा मात्रै। अनि के
घर छैन आफ्नो। अहिलेसम्म यहाँ बसेको पनि 50 वर्ष पुग्न लागिसक्यो।
फेरि दिदीलाई फोन गरेर दिदी ऊ बिचरा त्यत्रो वर्ष मान्छे भइसक्यो, कस्तो काम गर्छ बिचरा, कस्तो थाकेर आउँछ, घरमा हुन्छ।
अहिले म त उहाँ मारिया घरमा भाँडा मोल्नु गएको थिएँ कि घरको काम
अनि यस्तो सबै भाङ यस्तो गर्ने त नछोड भनेर अब मान्छेलाई हिर्काएको नि।
कोदो सोदो सबै छर्दैछ।
घरको छोरालाई सबै फुटाएर के गर्ने, दुईजना मात्रै
50 वर्ष नि हुन लागिसक्यो। यो नानीहरू हाम्रो त 3 वर्ष 2 वर्षको नानी थियो कान्छे, अहिले छोरीहरू यत्रो यत्रो भइसक्यो।
मान्छे बिहा गरेर छोराछोरी पनि बिहा गर्ने बेला भइसक्यो, सबैजनाको बुढाबुढी सबै कोही मरिसक्यो
तपाईँहरू यहाँ बसेको चाहिँ कति भयो होला, कति वर्ष भयो
हामी के अरे भयो होला कति के अरे 55 वर्ष जति भयो होला
भयो नि, वर्ष
यहीँ बस्नु भएको?
यहीँ बसेको, हामी फाँडेर बसेको।
भइसक्यो। जङ्गलै जङ्गल थियो नि, गाडी थियो, गाडी।
सबै जङ्गल थियो, हामीले जङ्गलमा जम्मै फाँडेर माटो छापेर अनि यहाँ त खोलै खोला आउँथ्यो नि, हामीले त्यो खोला कति हामी खोलामा डुब्यो, कति उ भयो, त्यसरी बसेको। अनि अहिले त अब के उनीहरूले सूचना दिए भएदेखि हामी ल भनेर हामी सार्थ्यो, एउटा कोठा खोज्थ्यो। हेर सर, अहिले हामी बस्ने ठाउँ कहीँ छैन, न आफ्नो घर छ न गाउँमा नि घर छ, हाम्रो केही पनि छैन, हामी चाहिँ पुरा सुकुम्बासी।
महानगरले आएर चाहिँ अहिले के भनेर तपाईँलाई सिधै भत्काउन थाल्यो, के भन्यो अहिले आएर?
अब म काममा गएको, म कामबाट आउँदाखेरि नानीले आ आमा घर भत्कायो, डाइरेक्ट भत्काइदिएको नि, के भन्ने, हामीले त केही पनि भनेको छैन, उनीहरूले सूचना नि दिएको छैन।
सूचना दिएको छैन, केही दिएको छैन क्या, सूचना दिनुपर्ने। यत्रो वर्ष भइसक्यो अब यहाँनिर यतिको कहाँ दुःख भइरहेको छ।
दुई चार दिन मात्रै सूचना दिए होइन, हामीले गरेको थियो नि, केही सूचना दिएको छैन।
यहाँ बसी बसी त बुढी भइसक्यो मान्छे, सबै भइसक्यो। मेरो त बाबा अस्ति भर्खर उ भएको
अहिले अब हेर्न बस्ने ठाउँ नै छैन, खाने ठाउँ नै छैन, जम्मै झराझुर।
फुटा जान्छ भाँडाकुँडा सबै फुटा, कसले बेहोर्छ? अझ हुँदा हुँदा मान्छेलाई धक्का मारे, मान्छेलाई धक्का मार्छ, मान्छेलाई थुन्छ, मान्छे छोडेछ।
त अचम्मै लागेको भने के गर्ने होला अहिले?
धिलो त साथीले त घाँटीमा बसाएर समातेर लिएर आएको। अनि हामी म गएको, अनि फेरि उता बसेर फेरि मिडियामा सबै बोलेको।
ओइ तिमीहरू क्या गिर्छ बाइकमा त
ए तिमीहरू त बाहिर, यो त सबै गर्नै पर्छ, त्यसो छोड्नु हुँदैन। सक्यो, यहाँ अर्को ठाउँमा दिनुपर्छ। हामीले अर्को ठाउँमा नदिकन कहाँ बस्छ हामीले यहाँ छोड्दै छोड्दैन हामीले यहाँ यस्तो।
अब एक ठाउँमा के अरे हामी अहिले पनि बसेको होइन।
यो धोबीखोला कोरिडोरको अहिले जति पनि सर्वोच्च अदालतले 20 मिटरको बाटो भनेर रोका गर्यो, तर त्यो अहिले फुका भइसकेको छ, सरकारले फुका गरिसकेको छ। त्यो अदालतमा विचारिन्छ, अदालतले चाहिँ पहिलाको स्थितिमै जानु, यो अर्को निर्णय नभएसम्म भनेर राखेको छ। यो 28 गते चाहिँ पेशी छ, त्यो 28 गतेलाई हामीले कुरेर बसेको छ। हामीले यो धोबीखोला कोरिडोर जम्मा 19वटा चाहिँ खोला नाला चाहिँ उपत्यकामा छ। यो कानुनले देशैभरि लागू हुने हिसाबको कानुनले 79 पेजको चाहिँ उ त्यो आछ।
प्रतिवेदन पनि बनाएको छ हामी।
अनि त्यो हिसाबले हाम्रो चाहिँ यो धोबीखोला कोरिडोरको चाहिँ यो 7 नम्बर वडाको चाहिँ संयोजक अथवा अध्यक्ष भेला बसेर भेलाले तोकेर मलाई अध्यक्ष बनाएको छ। यहाँ सबैलाई थाहा छ। हामीले त्यो अध्यक्षमा 21जना हाम्रो 7 नम्बर वडाको सदस्यहरू छ। अनि संयोजक हाम्रो चाहिँ यो सबै उपत्यकै चाहिँ भरिको संयोजक चाहिँ यो उ त्यो बस्याल छ, ऋषि बस्याल।
ऋषि बसेत भन्ने
अनि संयोजक चाहिँ म आफै सोमबहादुर गुरुङ हो। यो कुरोमा हामीले लेखेर पनि वडा अध्यक्षलाई वडामै गएर दिएको छ।
वडामा दिएको छ।
यो कुरो चाहिँ यस्तो यस्तो छ भनेर यहाँको मान्छेलाई पनि लगेर वडामा जानकारी दिएर उहाँहरूको नेपाल अधिराज्यभरि काहीँ पनि केही पनि छैन, अरू सबै त्यहाँ पूर्जा भएको जग्गा छ, तपाईँलाई के के चाहिन्छ हामी ल्याएर दिन्छ, हामीसँग भन्नुहोस्।
नगरपालिका
तर त्यहाँको चाहिँ छैन, नेपाल अधिराज्यभर हेर्नुहोस्, यदि छ भने चाहिँ उनीहरूलाई नदिनुहोस्, यदि छैन भन्छ भने उहाँहरूलाई व्यवस्थित गर्नुहोस्, अनि मात्रै उहाँहरूलाई कहाँ कहाँ लाने हो त्यहाँ व्यवस्थित गरेपछि मात्रै त्यो उठाउनु भनेर हामीले त्यो निवेदन पनि दिएको छ, उहाँहरूलाई भने पनि छ। यो जानकारी उहाँहरूलाई थाहा छ। सोमबहादुर गुरुङ यो 7 नम्बर वडाको धोबीखोला कोरिडोरको अध्यक्ष संयोजक हो भन्ने कुरो नि वडा अध्यक्षलाई स्वयं थाहा छ। हामी पटक पटक गरेर दिएका छौँ, निवेदन पनि दिएको छ, अनि सर्वोच्च अदालतले दिएको सबै कुरो दिएको छ।
डेलिगेसन पनि गएको छ हामी,
अनि सरकारले दिएको चाहिँ जुन सरकारले चाहिँ यो अहिले रोका जस्तो थियो पहिला स्थितिमा त्यो दिनु भनेर मन्त्री परिषदको निर्णय पनि त्यो पनि दिएको छ, सबै छ।
पेपर पनि दिएको छ।
तर उहाँहरूले चाहिँ यस्तो आउँदाखेरि कमसेकम भन्नु पर्थ्यो होइन, कहाँ के छ ल भनेर।
जन
जस्तो सबैले हामीले हाम्रो त अभिभावक भन्ने त अहिले जस्तो वडाको अध्यक्ष हो नि, वडा अध्यक्षज्यूले हामीसँग त भन्नु पर्थ्यो तिमीहरूको यस्तोमा हुँदैछ र यस्तो छ भनेपछि लौ न त।
वडा हो नि त, वडाले नै हामीलाई जानकारी छैन। यस्तो बेलामा सत्रहरू
त्यसो भएदेखि त यस्तो गर्नै पर्ने भने हामी पनि उहाँहरूलाई लगेर हाम्रो कोठामै लगेर राख्नुपर्ने हो कि हामीले काहीँ व्यवस्थित गर्नुपर्ने हो कि नभए सरकारले काहीँ व्यवस्थित गर्ने कि हामीले लगेर त्यो व्यवस्थित गरेपछि उनीहरूलाई चाहिँ गर्नु थियो नि।
हामी पनि सहयोग गर्छ नि यसमा, हामी एक नम्बर सहयोग त हामी गर्छौँ हाम्रो तर्फबाट। हामीले के गर्नुपर्ने हो?
यो त आतङ्क भन्दा नि महाआतङ्क, महा त आतङ्क।
डकैती रूपमा यो रातको 12 बजे जस्तो तरिकाले यो सबै आउनु गरिहाल्ने बाटो।
यस्तो यो हिसाबले चाहिँ यो आतङ्क मचाउन पाइँदैन होइन।
अब काम गर्ने मान्छे काममा गइसक्यो, बुढाखाडा भएको बेलामा आएर यहाँ दोचार भट्टाभट्टी पेले।
अब नियम कानुन छ भने नियम कानुन अनुसार गर्ने। यहाँ मान्छे मऱ्यो भने
यहाँ
बिचरा अर्का होला
त्यसको जिम्मेवारी कसले
यो
भाँडामा पुग्नु
लिने?
कोही मान्छे भाँडा माझ्न गएको छ, कोही लुगा धुन गएको छ, कोही ज्यामी काम गर्नु गएको छ।
यहाँको जनप्रतिनिधिले लिने कि अनि मेयरले लिने कि यहाँ आउने सुरक्षा निकायले लिने कि?
त्यो मान्छे गएको बेलामा एकैचोटि बुढाबुढी कोही पनि नभएला साँचो लाएको बेलामा जो मान्छे त्यहाँ दोष लाउने हो?
यसको चाहिँ उ त्यो चाहिँ कसले आफ्नो त चाहिँ कसले लिने त?
यो कहाँको नियम, कहाँको कानुन हो?
अब यसरी चाहिँ यो आतङ्क गर्न पाइँदैन।
को यो बालन भन्ने को हो? यो देशको हो कि होइन?
देशैभरि चाहिँ अब चाहिँ यस्तो हिसाबले गर्दाखेरि चाहिँ सबैजनालाई यो आतङ्क फैलाउने काम चाहिँ नगरौँ।
यो नगरपालिकाको वडा अध्यक्ष भने को? हाम्रो कुरा सुन्नु पर्छ पर्दैन?
सम्बन्धित निकाय छ, हामीलाई नि केही पऱ्यो भने जाने तालुकदार अड्डा भने त वडा नै हो, त्यो वडामा जान्थ्यो हामीले भन्थ्यो नि त।
वडा नै हो नि।
उहाँहरूलाई नि त यस्तो छ भनेपछि त तालुकदार अड्डाले त हाम्रो चाहिँ अब हाम्रो अभिभावकले त हामीलाई त भन्नु पर्थ्यो नि, तिमीहरू यस्तो छ, यस्तो हुँदैछ, तिमीहरू के छ ल भनेर भन्नु पर्थ्यो नि। हामीलाई कुनै जानकारी छैन। मेयरलाई भेट्नु यो विषयमा 50 चोटि हामीले डेलिगेसन गयो, हामीले चाहिँ निवेदनहरू दिएको छ, तर अहिलेसम्म भेट्न पाएको छैन।
हामीले डेली पनि गयो, भेट्न पाउँदैन, सबै पेस गरेको छ।
हामी एकचोटि जबरजस्ती पनि भेट्ने भन्दाखेरि भेनहरू प्रहरीको भेन टन्नै ल्याएर राखेको रहेछ, अनि पानीको फोहोरा हाल्नुलाई पानीको त्यो गाडी ल्याएर राखेको रहेछ। हामी मेयरलाई भेट्न जाँदाखेरि, आफ्नो जनप्रतिनिधिलाई भेट्न जाँदाखेरि भयभरको प्रहरी ल्याएर राख्ने, पानीको फोहोरा ल्याएर राख्ने, यो कारण के हो?
त्यस्तो गर्ने, त्यस्तो गर्छ, हामीलाई घेराबन्दी गर्ने, बोल्नु नदिने,
यो आतङ्क हो कि? हामीसँग त त्यति जनप्रतिनिधि हो त, उसले त हामीसँग कुरा गर्नु पर्थ्यो नि त, ल यस्तो हो यस्तो भने उसले त बुझाउनु पऱ्यो नि त।
यसो गरेछौँ बुझाउनु नबुझेको डाइरेक्ट
बुझाउनु न उसले चाहिँ केही नबुझाउने, हामीले चाहिँ केही नभन्ने, उसकै तालमा एको र अनि अरूहरूले भनेको कुरो चाहिँ के भन्दाखेरि मैले त अहिलेसम्म चाहिँ राम्रै होला इन्जिनियर भनेको, अरूहरूले भन्थ्यो यो र्यापे भन्थ्यो, र्यापे भन्दा नि महाको ट्यापे चाहिँ रहेछ यो।
कसैकै कुरा सुन्दैन। महारे ट्यापे रहेछ यो, महा ट्यापे रहेछ यो,
अनि यस्तो नि हुन्छ त,
यो अदालतमा विचाराधीन मुद्दा हुँदा हुँदै पनि महानगरले चाहिँ बल प्रयोग गरे भन्ने कुरा हो।
ट्यापे बल प्रयोग गरेको छ, यो बल पर्छ।
बल प्रयोग गर्यो होइन।
अदालत पनि उसले कुरा सुन्दैन। अब मन्त्री परिषदबाट
अब
ए भेना, नक्सा लाल पूर्जा
चिठी गइसकेको छ, मन्त्री परिषदमा चिठी पनि
यिनीहरूको यो
नक्सा हुँदा हुँदा भत्काएको
उसले नाता
बिरामीको के गल्ती छ?
भन्नु न। यहाँ
हानिरहेको छ।
बिरामी त मान्छेको त अब हुन्छ नि त,
यो घर लाल पूर्जा नक्सा हुँदा हुँदा सब भत्काइदिएको
भत्काउनु पाउँछ,
बिरामी हुन्छ, जन्मिनु दुःख होइन,
भत्का हो कि भत्काउनु खोज्या हो कि अहिले भर्खर?
भत्काउनु खोज्छ।
बुढा हुनु दुःख,
हामी नभए भत्काउँथ्यौँ।
हामी नभए मान्छे भाइ घरमा नभए
मृत्यु हुनु दुःख, रोगी हुनु दुःख,
मान्छे
भत्काइसकेको थियो।
रोगी भएर बसिरहेछ, मृत्यु सयामा बसिरहेको मान्छेलाई पनि आतङ्क फचाएर यसरी लानुहुन्छ त भनी अब यो जनप्रतिनिधिहरूले गर्नु खोज्या के?
सबै मान्छे हामी गाडी मात्रै भएको दाउ चोरेर भत्काउँछ। त्यस्तो तैँले हुन्छ? उसले चाहे के हो, जनतालाई मार्नु खोजेको हो कि टेवा दिनु खोजेको हो कि यो जनप्रतिनिधिले के गर्नु खोजेको, यो मेयरले के गर्नु खोजेको?
जनतालाई नै उठाएर अनि राज्य सञ्चालन कसको लागि गर्ने त? जो जनतै छैन, जनता नै छैन, उसले को माथि चाहिँ राज्य गर्ने त होइन?
ऊ कसको मेयर, कसको वडा अध्यक्ष, यो 7 नम्बर वडाको अध्यक्ष कसको मतले जित्नुभयो?
यो भएर जब जनता छ भने समाज छ भने, समाज छ र हामी छ, हामी छ र जनप्रतिनिधि छ, जनप्रतिनिधि भएको छ र हामी छ भन्ने हिसाबले चाहिँ जानुपर्ने।
यो 7 नम्बर वडाको उसको कार्यकर्ता मात्रै जनता हो कि अर्को विपक्ष गर्ने जनता हो? यो कुरो हुनु पर्यो। यो कुरो यो वडा अध्यक्षले हजुरले आजै अहिले नै तपाईँले सोधिदिनु पर्यो पत्रकारज्यू।
अब यो भएन है। यो सबै कुरो नियम कानुन सबै कुरो हेरेर बुझेर गर्नु पर्थ्यो होइन है।
यो कुरो निर्णय हुनुपर्छ, यो कुरो जानुपर्छ सबै देशमा, यो 77 जिल्लामा यो कुरो फैलिनुपर्छ।
अभिभावकले चाहिँ अब घरमा एउटा ठुलो मान्छे छ भने ठुलो मान्छेले सबैजनालाई कुटेर लखट्ने कि अब ठुलो मान्छेले मिलाएर यो यस्तो गर्ने हो, यो यस्तो हो भनेर भन्ने हो,
एउटालाई त एउटालाई भनेर एउटा टोलको मात्रै जानकारी हुनु पर्यो नि त। एकैचोटि आएर हुन्छ त नानी?
कहाँ हुन्छ?
यो चाहिँ भएन। यो त सरासरी आतङ्क हो।
हामी मान्छे हो, हामी पनि कामै गरेर हाल्ने
कसपछि घरमा
यो आतङ्क चाहिँ
मान्छे
कमाएको छ
कहिले पहिला
हो।
भनेर सोचेर त
पहिला कस्तो कस्तो थियो,
यो के
भत्काउने हो नि।
अहिले चाहिँ यहीँ घरमै आयो आतङ्क।
हो, अवैध हो कि शहीद हो कि तपाईँ के हो भनेर एक बजी जानकारी गर्नु पर्दैन?
बक एकछिन हामी लाल पूर्जा नक्सा तिरे तुरेको रसिद ल्याउँछ भन्दाखेरि पनि नदिकन यहाँ डङ्गा डङ्गा भत्का।
यो जानकारी त यो हामी यो के हो भुटानी शरणार्थी त होइन, हामी नेपाली
यो त अब चाहिँ अब
यो पूर्जा भएकै जग्गा हो यो
दाजुभाइ
यो पूर्जा भएको नक्सा पूर्जा भएको त खोइ कहाँको, अघि पनि मैले देखाइदिएँ होइन,
हो। त्यो पूर्जा पूर्जा भए भट्टापट्टि भत्का
आफ्नै घर घरै भत्काएको। अब
तिरेको रसिद होइन, सबै हुँदा हुँदै पनि उनीहरूले किन त ल ठिक छ नभएको चिजमा त उनीहरूले चाहिँ ल समन्वय गरेर यसो गर्नु पर्यो
घर भत्का, यो क्षतिपूर्ति तिर्नुपर्छ, यो क्षतिपूर्ति तिर्नुपर्छ।
गऱ्यो मैले मान्छु सूचना चाहियो नि त, नभए पनि सूचना त चाहियो
भनेर भन्नु पर्थ्यो। अब
सूचना छ नि त, सूचना छ नि।
नि भेना, सूचना त चाहियो
जहिले आउने अनि अहिले दिउँसो आएको थियो र पो सबैजनाले देख्यो त, राति अब के गर्थ्यो?
के हिजो थपक आएर पैसा त होइन, 20 वर्ष पैसा यहाँ
राति अब मान्छे मार्दैन थियो त यिनीहरूले।
मार्दैन,
अनि यिनीहरू के यो जनप्रति कि ज्यान मार त?
ज्यान मारा हो त। यस्तो तरिका त भएको घटना चाहिँ यस्तो छ सर, हामीलाई चाहिँ जानकारी थिएन।
बताइदिनु।
योभन्दा 2-3 महिना अगाडि चाहिँ यो माइमा फुकेर चाहिँ अब बाटोमा हिँडेको थियो।
के भन्दै हिँडेको के थियो कुरा?
अब यो घर टोलहरू चाहिँ नक्सा नपाएको भनेको थियो।
नक्सा लाल पूर्जा बिनाको भत्काउँछु भनेको थियो भन्नु न, यहाँ त लाल पूर्जा नक्सा बिनाले भत्काइदियो भन्नु न।
लाल पूर्जा भएको घर पनि यहाँ भत्कायो।
अनि यो जानकारी नगर्न, घरमा सूचना नगरिकन मान्छे बिरामी छ, अब अशक्त छ, औषधि खाएर बसेको छ, 80-90 वर्षको बुढाबुढी बसेको छ, त्यस्तो मान्छेलाई जानकारी नगरेर बिना पुर्जी बिना जानकारी नगरेर भट्टापट्टि चाहिँ आएर चाहिँ यो चाहिँ डाक्टरी रुममा आएर चाहिँ घर टोडेर भत्का। अनि यो घर पनि अब नम्बरी जग्गाको बनाएको घर हो, यो पनि भत्काउनु खोजिरहेको थियो हेर्नुहोस्। अनि हामीले एसपी साहबलाई सर यो लाल पूर्जा हेर्नुहोस्, तपाईँलाई यो छोएर मात्रै हेर्नुहोस्, तपाईँलाई ठुलो भारो पर्छ भन्दाखेरि ऊ अनि दोधर फर्काएर जानुभयो। हेर्नुहोस्, हामी यो टोलमा बसेको हामी कति अब 40 वर्ष भइसक्यो, यो टोलमा बाटो ल्याउने को, बत्ती ल्याउने को, ढल ल्याउने को?
अनि त्यो
ऊ सोमबार दाइ मेरो आदरणीय दाइ हो। यो पछि आउने भुसुन्डीहरू सबै पछि आएको मान्छेहरू अहिले यहाँ टुप्पामा थुन्ता गाँसेर मैले गरेको, मैले बाटो ल्याएको, मैले बत्ती ल्याएको, मैले सट्टा ल्याएर फुर्ती लाउँछ, यो सबै गरेर हाम्रो योगदान छ।
घुस खाने, घुस खाने
हामी घन्टे गुरुङ हो, म प्रष्ट भन्छु मान्छे, तपाईँको टेलिभिजन सबैले 70 जिल्लामा यो प्रचार गर्नुहोस्, गरिदिनुहोस्।
भेना, ए भेना, ए माइला भेना, तपाईँ नि आउनु न, बोल्नु, तपाईँले बोल्नु एउटा दुइटा कुरा।
हामीले कानुन विपरीत गरेको छ भने हामीलाई लैजाओस्, हामी केही पनि छैन। नत्र भने हामीलाई यो हामी के भोटानी सर्न हो? नेपाली दाजुभाइलाई नेपाली यो बिना सूचना बिना पुर्जी भएर यो भट्टाभट्टी घर भत्काउने, बुढाबुढीलाई आतङ्की गराउने, यो के हो? यो कहाँको शैली हो? कहाँको नियम, कहाँको कानुन हो? हामी पनि एउटा अलिकता सोच विचार गरेर भन्छ, हामी पनि कानुन बन्यो, हामी पनि यही संविधानमा मान्यो, संविधानभन्दा विपरीत कोही पनि जानु सक्दैन। यो बालेनले पटा भन्छ, नगरपालिका भन्छ, उसले दोष लाउँछ, उसले उसलाई दोष लाउँछ। हामी कसो कुरा सुन्ने? वडामा गएर भन्दा हाम्रो माथिबाट भन्छ, माथिबाट तपाईँहरू स्थानीयले गरेर भन्छ, हामी कसो कुरा सुन्ने? हामी यहाँ यस्तो पीडित भइरहेको छ सर।
होइन, महानगर चाहिँ सिधै आएर सिधै भत्काउन थालेको।
सिधै आएर भत्काउनु खोज्यो।
सिधै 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 यो आएर ऊ बुढाबुढीहरू तपाईँले अहिले म यहाँ एउटा भेडो हेर्नुहोस्, त्यहाँ ऊ अक्सिजन लाएर बसिरहेको छ, बिरामी बुढा बा छ, त्यो बुढो बा कति हजार हार्ट एट्याक गरेर मर्छ, त्यसको जिम्मेवारी कसले लिने?
बुढाबुढीहरू त्यहाँ हर्ट एट्याक भइसक्यो बिचरा।
त्यो ऊ बुढाबुढी मान्छे औषध खाएर बसिरहेको छ त्यहाँ। अब यो त अब सामान झिक्नु पाएन, उसो अलिअलि जोडाएको सम्पत्ति होला, पैसा होला, सुनचाँदी होला, भाँडाकुँडा होला, त्यो सामान झिक्नु पाएन, त्यो झिक्नु नपाएको ऊ त्यो आक्रोशले ऊ हार्ट एट्याक भने यसको जिम्मेवारी कसले लिने? ल भन्नुहोस् न।
यहाँको स्थानीय जनप्रतिनिधि छन् नि, वडा अध्यक्षहरू, उहाँहरूले चाहिँ के भन्नुभयो?
अलिक बिस्तारो बोल्नु मेना, प्रेसर बढ्छ तपाईँ।
के सामान्य भएको छ उहाँसँग?
अब वडाले केही हामीलाई जानकारी पनि छैन, कुनै पेपर पनि छैन, सूचना छैन, बिना आदेशले अब यस्तो गर्यो सर। हामीलाई
वडा अध्यक्षसँग यो विषयमा के कुरा राख्नु भएको थियो तपाईँहरूले?
केही छैन, भत्काउँछ भने केही छैन। हामीलाई यहाँ आएर घरमा आएर सूचना गरे नि होइन, अब पेपर टार्नु हान्ने भनेन, अब जबरजस्ती डोजर ल्याएर पहिला भटटट भेन दुईवटा भेन आयो, त्यहाँबाट एउटा ठुलो गाडी आएर मान्छे खसाले, पछि उहाँले डोजर ल्याएर भट्टाभट्टी गर्यो।
नक्सा छ भनिसकेपछि हानिसकेको गाडीलाई नि ब्याक गरेर लिएर गएको।
अनि यहाँ एउटा हाम्रो भाइले चाहिँ प्रतिकार गरेर चाहिँ सिसा फुटाल्यो, त्यो अब त्यो के भयो उहाँहरू जान्ने कुरा है। अनि त्यहाँबाट गरिसकेपछि त्यति अलिकति छुएर जान्छ होला, अब आफैले सामान आफ्नो सामान आफैले झिक्छु भन्दाखेरि बट्टाबट्टी त्यहाँबाट आएर यो सबै भत्काएर यो सबै भत्काउनु खोज्छ। हेर्नुहोस्, यो कहाँको नियम हो? यो त हजुरले सबै वडामा 70 जिल्लामा यो खबर पढ्यो पुर्याइदिनु पर्यो सरले।
यहाँको एकचोटि परिचय भनिदिनु।
मेरो बसन्त कुमार गुरुङ हो, म स्थानीयवासी।
धन्यवाद।
यो।